हार्दिक नमन सम्पूर्णमा। आज पनि अतिथिको साथमा म सुरेश पाण्डे उपस्थित भएको छु फेसबुक लाइभ कार्यक्रम लिएर। यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दछु र कार्यक्रममा सबै उपस्थित भएर आजका अतिथिज्यू शारदा भट्टराईज्यू हुनुहुन्छ मोरङदेखि, दिलबहादुर महराज्यू हुनुहुन्छ डोटीदेखि। यहाँहरूका गजल कविता सुनेर भव्य र सभ्य बनाउनुहुनेछ भन्ने आशाको साथ म उपस्थित भइसकेको छु र आज यहाँहरूकै विशेष अतिथि कार्यक्रम भएको हुँदा आज यहाँहरूकै आवाजमा यहाँहरूकै गजल कविता सुन्नेछौँ। यो अवसर यहाँहरूले प्राप्त गर्नुभएको छ, यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु र म कार्यक्रम अगाडि बढाउँछु म आफ्नै एउटा गजलबाट। छैन मेरो रहर मुस्कुरायौ फेरि, छैन मेरो रहर मुस्कुरायौ फेरि, जुदाएर नजर मुस्कुरायौ फेरि, छैन मेरो रहर मुस्कुरायौ फेरि, जुदाएर नजर मुस्कुरायौ फेरि, आफ्नै छ बाटो हिँड्दैछु अझै, आफ्नै छ बाटो हिँड्दैछु अझै, आफ्नै छ बाटो हिँड्दैछु अझै, राखेर सफरे मुस्कुरायौ फेरि। छैन मेरो रहर मुस्कुरायौ फेरि, जुदाएर नजर मुस्कुरायौ फेरि, के होला यहाँ पराजय हुँदैछु, के होला यहाँ पराजय हुँदैछु, देखेर यो असर मुस्कुरायौ फेरि, देखेर यो असर मुस्कुरायौ फेरि, थियो प्रेम रोगले हराएको हाँसो, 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 देखेर आएर यो बगर मुस्कुरायौ फेरि, गर्दा पनि अपमान कसैले यहाँ, गर्दा पनि अपमान कसैले यहाँ, दिएर कदर मुस्कुरायौ फेरि, छैन मेरो रहर मुस्कुरायौ फेरि, छैन मेरो रहर मुस्कुरायौ फेरि, जुदाएर नजर मुस्कुरायौ फेरि, जुदाएर नजर मुस्कुरायौ फेरि। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई म आग्रह गर्दछु। आजको विशेष अतिथि कार्यक्रममा म उपस्थित भएको छु। आजका विशेष अतिथिज्यूहरू उपस्थित हुनुहुने नै छ। यहाँहरू सम्पूर्णले सुनेर उहाँहरूको आवाजमा गजल कविता एकदम आनन्दमय लिनुहुनेछ भन्ने आशा र अपेक्षा गरेको छु। यहाँका अतिथिज्यू उपस्थित हुनुहुने नै छ, हुनुहुनेछ। म यहाँहरूलाई अवश्य प्रतीक्षा गर्न आग्रह गर्दछु। आजका अतिथि दुवैजनामा हार्दिक नमन भन्नुभएको छ रामचन्द्र शर्माज्यूलाई, यहाँलाई पनि हार्दिक नमन। कार्यक्रममा भव्य स्वागत गर्दछु। यसै गरी मानमती नाथ योगीज्यू उपस्थित हुनुहुन्छ, साहित्यिक अभिवादन सर भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। कार्यक्रममा भव्य स्वागत गर्दछु। हुनेछ आज यहाँहरूको आवाजमा सुन्न पाउने अवसर प्राप्त भएको छ र हामी सुन्नेछौँ यहाँहरूकै आवाजमा यहाँहरूकै रचना। तपाईँहरूलाई पनि साहित्यमय मन हुनेछ यहाँहरूलाई सुनेर भन्ने आशा र अपेक्षा गरेको छु। शारदा भट्टराईज्यू उपस्थित भइसक्नु भएको छ। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन। कार्यक्रममा भव्य स्वागत गर्छु। म यहाँलाई जोड्ने नै छु। आजकी विशेष अतिथि हुनुहुन्छ। यहाँहरूकै मिठो आवाजमा र यहाँहरूको मिठो गजल कविता सुन्न पाउने अवसर प्राप्त गर्नुभएको छ। हामी सबैले सुनेर आज साहित्यमय मन हुनेछ भन्ने आशा र अपेक्षा गरेका छौँ। मलाई मल्ल लक्ष्मी श्रेष्ठजी उपस्थित हुनुहुन्छ। आजका नमन आजका अतिथिज्यूलाई भन्नुभएको छ। हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु। दिलबहादुर महराज्यू पनि उपस्थित भइसक्नु भएको छ। मैले लिङ्क भेटाएको छैन भन्नुभएको छ। म यहाँलाई इन्भाइट गर्नेछु, म गर्छु यहाँलाई इन्भाइट, मलाई देखाएसम्म। मल्ल लक्ष्मी श्रेष्ठज्यूलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु। तमाम अग्रज्यूहरू उपस्थित भइसक्नु भएको छ। म यहाँहरूलाई जोड्ने प्रयत्न गरेको छु, उहाँ जोडिसक्नु भएको छ। सर नमन नमन व्यक्त गरेँ यहाँलाई।
हजुर नमस्कार।
प्राविधिक हामीलाई देखाउँदैन, नदेखाए पनि आवाज प्रष्ट आएको छ। हुन्छ,
मैले पनि हजुरलाई देख्न सकिनँ।
ओहो, यस्तै छ आजभोलिको प्रविधि।
हजुर
ठिक छ, म उहाँलाई जोड्नेछु, त्यसपछि अगाडि बढ्नेछु।
देखिएन, बिल्कुलै देखिएन।
यो आजभोलि खोइ कुन्नी अनलाइनमा एकअर्कालाई नदेखिने।
हजुर, समस्या यस्तो आएकै छ,
आइरहेको हुन्छ। फेरि पनि ठिक छ, आवाज प्रष्ट भयो पुग्यो। अब पर्दामा देख्नेहरूले अग्रज्यूहरूले देखे पुग्यो। सर मैले एक्सेप्ट गरेको छु, हजुरलाई इन्भाइट पनि गरेको थिएँ। कल आए नआएको जानकारी गराउनु होला सर, दिलबहादुर सर। अरू आराम कुशल हुनुहुन्छ एकदम?
हजुर आराम छु एकदम ठिक छ।
डिसलाइन बनेको छ कललाई। सर हजुरले डिसलाइन गर्नुभएको हो कि? ठिक छ, म हजुरलाई जोड्ने नै छु। हजुर अगाडि प्रयास गर्नुहोला, सायद प्राविधिक समस्या हुनसक्छ। म फेरि पनि यहाँलाई इन्भाइट गर्नेछु। इन्भाइट गरेको छु सर, यदि कल आयो भनेपछि जोडिनु होला। हुन्छ, म अगाडि बढ्छु। आजका साहित्यकार अतिथिज्यू हुनुहुन्छ, हामीसँग उपस्थित भइसक्नु भएको छ। साहित्यमा साह्रै आफ्नो कलम चलाउनु हुने, छन्दमै यहाँको कलम दौडिरहेको छ। यसै गरी समकालीन साहित्य चौतारीकी कुशल प्रस्तोता पनि हुनुहुन्छ। पेसामा शिक्षक पेसामा आबद्ध हुनुहुन्छ। साहित्यलाई असाध्यै माया गरेर अगाडि बढिराख्नु भएको छ।
आज म निर्मला शारदा भट्टराईज्यूलाई हामी नेपाली हाम्रो साहित्य फेसबुक लाइभ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु र साथै नमन पनि गर्दछु।
हजुर नमस्कार, हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद। दिलबहादुर सर, मैले हजुरलाई डिसलाइन भनेको छ कल, हजुरले डिसलाइन गर्नुहुन्छ कि कस्तो भइरहेछ? डिसलाइन भनिरहेको छ भन्नुहुन्छ। यता पनि डिसलाइन भनिरहेको छ।
त्यो भनेको बेलामा उताबाट जोडिने अप्सन हुँदैन सर त्यसमा।
सायद त्यो ए ठिक छ, म पुनः यहाँलाई कोसिस गर्नेछु।
त्यो प्रविधिले समस्या देखायो त्यहाँनिर।
नभए एकचोटि पुनः बाहिरिएर पुनः आउनुहोला सर, यदि समस्या भएको छ भनेपछि। यसै गरी लक्ष्मण पाण्डेज्यू उपस्थित हुनुभएको छ, हार्दिक नमन, यहाँलाई पनि हार्दिक स्वागत गर्दछु। डिसलाइन भन्न थाल्यो, खोइ समस्या कता के आयो। ठिक छ, उहाँ उपस्थित हुनु नै हुनेछ, म अगाडि बढ्दै गर्छु। कसरी यहाँ आफ्नो शिक्षक पेसामा पनि आबद्ध हुनुहुन्छ, कसरी यहाँको दिनचर्या चल्दैछ आजभोलि, कसरी चलिरहेका छन् यहाँका दिनहरू?
अब शिक्षक पेसामा आबद्ध छु यहाँले भनिहाल्नुभयो। आफ्नो पेसामा त ध्यान पुर्याउनै पर्यो, आफ्नो पेसालाई सम्हाल्दै अनि घर परिवार व्यवहारलाई हेर्दै साहित्य चाहिँ अब आफ्नो अलिक प्रेमी विधा भएको हुनाले साहित्यलाई पनि थोरै समय दिने गरेकी छु।
धेरै धेरै धन्यवाद छ। आफ्नो पेसालाई पनि राखेर साहित्यमा यति माया प्रेम गर्नुहुन्छ, साहित्यमा अगाडि बढ्नु भएको छ, पुनः पनि हार्दिक आभार व्यक्त गरेँ। मैले दिलबहादुर महराज्यूलाई पनि पर्दामा निम्ताइसकेको छु सायद सर, आवाज आछ मेरो?
हजुर हजुर, नमस्कार गुरु लगायत यहाँ सुनिरहनुहुने सम्पूर्ण अनि शारदा म्याम प्रति पनि सबैलाई नमस्कार छ मेरो तर्फबाट।
हो, धन्यवाद सर।
म पर्दामा चाहिँ कालो देखिरहेको छु, तपाईँहरूलाई देखिरहेको छैन, म आफूले आफैलाई मात्र देखिरहेको छु।
हाम्रो प्राविधिक समस्या आजभोलि यस्तै छ सर, मैले पनि देखेको छैन हजुरहरूलाई, तर जोडिनु भएको छ, आवाज प्रष्ट आएको छ। हामीलाई पर्दामा देख्नुहुने औरतज्यूहरूले पुनः देख्नुहुनेछ, तर हामीले एकअर्कालाई देख्ने प्रविधि भएको छैन, त्यसैले म अगाडि बढ्छु। ठिक छ, आवाज प्रष्ट आएको छ सर हजुरको।
हजुर
आजका विशेष अतिथिकै रूपमा उपस्थित हुनुहुन्छ साहित्यबाटै अगाडि साहित्य क्षेत्रमै कलम तिखो चलाइराख्नु भएको छ र साहित्यलाई असाध्यै प्रेम गर्नुहुन्छ र साहित्यमा साह्रै उन्नति प्रगति पनि अगाडि बढाउनु भएको छ। र यहाँलाई दिलबहादुर महराज्यू हुनुहुन्छ डोटीदेखि। हामी नेपाली हाम्रो साहित्य फेसबुक लाइभ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत र साथै नमन पनि गरेँ सर।
हजुर, धन्यवाद हजुर। अनि मौका दिनुभयो, आज पहिलो पटक यहाँसँग जोडिने अवसर पाएँ, यसका लागि आभारी छु र हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ हेर्नुहुने सुन्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमस्कार पनि टक्र्याएँ।
पवन कार्कीज्यू उपस्थित भइसक्नु भएको छ। आजका अतिथिज्यूमा नमस्कार भन्नुभएको छ, पर्दामा तिनैजना देखिएको छ, अगाडि बढ्नुहोला भन्नुभएको छ। हार्दिक आभार व्यक्त गरेँ र पवन कार्कीज्यूलाई हार्दिक स्वागतको साथै हार्दिक नमन पनि व्यक्त गर्दै म अगाडि बढेँ। हस्, धन्यवाद छ यहाँलाई यो मिठो प्रतिक्रिया जानकारी प्राप्त गरिदिनु भएको छ। र म अगाडि बढ्छु, शारदा भट्टराईज्यूतर्फ नै अगाडि बढ्छु। यहाँको एउटा राम्रो मिठो सिर्जनाबाट अगाडि बढ्न आग्रह गरेँ मैले।
हजुर नमस्कार। यस हामी नेपाली हाम्रो साहित्य कार्यक्रमका आदरणीय संयोजकज्यू, कार्यक्रम सञ्चालक महागजलकार हुनुहुन्छ सुरेश पाण्डेज्यू लगायत सम्पूर्ण सिङ्गो समूहप्रति समूह साथै समितिका परिकल्पनाकारहरूमा सतसत नमन साथै हार्दिक धन्यवाद व्यक्त गर्दै हार्दिक आभार व्यक्त गर्दछु।
म यस कार्यक्रममा जोडिएर यसरी रचना वाचन गर्ने अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु यो सिङ्गो टिमप्रति। म आज एउटा कविता सुरुमा झुक्न दिन्न गौरव शीर्षकमा रहेको पञ्चचामर छन्दको कविता वाचन गर्छु यहाँहरू समक्ष। हस्। म प्रेम गर्छु देशको निशान थप्छु सानमा, प्रकाश बाल्छु गाउँमा बजारमा कछारमा। म प्रेम गर्छु देशको निशान थप्छु सानमा, प्रकाश बाल्छु गाउँमा बजारमा कछारमा। म छर्छु ज्योति ज्ञानको इँटा म थप्छु शैलमा, नदी बनी विकासको जुटे जुटे म सैरमा। नदी बनी विकासको जुटे जुटे म सैरमा। हिमाल शैल कन्दरा कठोर चढ्न तत्पर, म चाल्छु पाउ लक्ष्यका उचाइमा निरन्तर। म लेख्छु भानुको कथा उमार्छु काव्य कुरा, म लेख्छु भानुको कथा उमार्छु काव्य कुरा। प्रकाण्ड देश बुद्धको म गल्न दिन्न पाखुरा, प्रकाण्ड देश बुद्धको म गल्न दिन्न पाखुरा। जडीबुटी छ औषधि अनन्त देश बाँच्दछ, र संविधान वेदका जरा उखेल्छ हाँस्दछ। म भन्छु स्वर्ग भूमि यो फुलो सदैव कामना, म भन्छु स्वर्ग भूमि यो फुलो सदैव कामना। म फुट्न दिन्न देश यो डटेर गर्छु सामना। गुराँस फुल छलेकमा सुनाखरी छ माथमा, झरेर फाट टुटला खुलेर हाँस्छ साथमा। धुपी सुगन्ध छर्किँदै रमाउँदैछ सौरभ, धुपी सुगन्ध छर्किँदै रमाउँदैछ सौरभ। करोड हात एक छन् छ एकता छ वैभव। म चन्द्र सूर्य साथमा लिएर हिँड्छु वीरता, म चन्द्र सूर्य साथमा लिएर हिँड्छु वीरता। सहन्न भो सहन्न भो विरासता र दासता। बनेर दिव्य भूमिको सुकर्म दूत भई अब, बनेर दिव्य भूमिको सुकर्म दूत भई अब, उचाइ थप्छु देशको म घट्न दिन्न गौरव, उचाइ थप्छु देशको म घट्न दिन्न गौरव, म घट्न दिन्न गौरव।
घट्न दिन्न गौरव। कति मिठो, कति मिठो, एकदम देशभक्ति शब्दहरू यति गहिराईमा पुगेर शब्दहरू समेटेर यति मिठोसँग कविता बोकेर उपस्थित भएर मिठो आवाजमा सुन्न पाउने अवसर प्राप्त भयो। आज यहाँहरूकै आवाजमा यहाँहरूकै कविता गजल सुन्न पाउने अवसर पनि प्राप्त भएको छ। भित्र मनमा खुसी पनि लागिरहेको छ र यहाँ तमाम अग्रज्यूहरू पनि उपस्थित भइसक्नु भएको छ। चिरञ्जीवी काफ्लेज्यू उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु। सुधीर थापाज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु। तमाम अग्रज्यू उपस्थित भइसक्नु पनि भएको छ र यहाँ मिठा मिठा प्रतिक्रिया पनि छोडिसक्नु भएको छ। म प्रतिक्रियातर्फ त जाने नै छु, म पुनः दिलबहादुर महराज्यूतर्फ नै आएँ। यहाँको कसरी चलिरहेको छ सर दिनचर्या, कसरी बिताइराख्नु भएको छ?
कस्तो छ स्वास्थ्य अवस्था? राम्रो स्वास्थ्य कस्तो छ?
हजुर, पुनः यहाँहरू सम्पूर्णमा हार्दिक नमन। म पेसाले सरकारी जागिरतर्फ आबद्ध छु र समय पाएको बेला बिदाको दिन बिहान बेलुकी अलिअलि साहित्यिक रुचि भएको कारण अलिअलि कोर्ने गर्छु। धेरै त्यति राम्रो त लेख्न सक्दैन, तैपनि मेरो बच्चादेखि नै साहित्यतर्फको लगाव र यो आकर्षण मैले धेरै अगाडि बढ्न नसके पनि यो लगाव यो चाहिँ नि रहर चाहिँ मेटिएको छैन, रहर जस्ताको त्यस्तै नै छ।
कति
अलिअलि लेख्ने गर्छु कहिलेकाहीँ। अब आज मौका दिनुभएको छ, पहिलोचोटि मैले अघि पनि भने दोहोऱ्याएँ, यसका लागि यहाँप्रति आभारी छु, कृतज्ञ छु।
आज यति मिठो अवसर प्राप्त गर्नुभएको छ तपाईँहरूले। आज यो मिठो अवसरलाई मिठो अवसर प्राप्त गरिदिनु हुन अगाडि एक गजल कविता के वाचन गर्नुहुन्छ, अगाडि बढ्न आग्रह गरेँ म यहाँलाई।
हजुर, मैले शारदा भट्टराई म्याडमको पनि यो पञ्चचामरको अत्यन्तै मिठो कविता रचना साधन गर्ने मौका पाएँ। आज पहिलो पटक नै उहाँसँग पनि म त्यति जोडिएको थिएन, नयाँ नयाँ नै हो र एकदम मिठो, उहाँको एकदम मिठो लाग्यो पञ्चचामर। र मैले मेरो एउटा शार्दुलको कविता लिएको छु, शार्दुल विक्रीडित छन्दमा अल्छी र कर्मविहीन नबनाऊ भन्ने
जाओस्। आहा आहा।
म यसरी सुरु गर्न गइरहेको छु।
जाओस्।
छेपारो कति घाम ताप्न दिनमा हाँगा मुणा रोज्दछ, छेपारो कति घाम ताप्न दिनमा हाँगा मुणा रोज्दछ, पक्कै बाल्दछु अग्नि रात नहुँदै एक्लै बसी सोच्दछ।
आहा।
बोली सुन्दर कर्ममा अगतिलो अर्को यहाँ कोइली, अर्काको गुणभित्र राख्छ फुल जो देखिन्छ साह्रै छली।
क्या बात,
उड्दै बादल ठोकिँदै गगनमा सङ्घर्ष नै गर्दछ, अर्काको हित निम्ति कष्ट सहँदै पानी बनी झर्दछ। मौरीले मह दिन्छ कर्मठ बनी के दिन्छ खैमा कुरा, हो साँच्चै अब बुझ्नु पर्छ सबले अल्छीहरूका कुरा।
क्या बात।
गाईले पनि घाँस दिन्न कहिले बाछोसँगै चर्दछ, खाना कर्म बिना उडेर मुखमा आफै कहाँ पर्दछ। चाहन्छन् गुरु बन्न कर्म नगरी मिथ्या कुरा मान्दछु, अल्छीको पनि काम छैन अब त साँचो यही जान्दछु।
आहा।
घुम्ने गर्छ सदैव सूर्य नभमा ब्रह्माण्डको कर्ममा, छर्ने गर्छ प्रभा प्रकाश चन्द्र जहिले लागि सदा धर्ममा। हावा बस्छ कहाँ लुकेर भवमा आराम गर्ने बनी गर्नै पर्दछ कल्पना मनुजले हुन्थे कहाँ जीवनी। अल्छी कर्मविहीन शत्रु सबका, अन्तिम श्लोक।
आहा।
अल्छी कर्मविहीन शत्रु सबका बन्छन् सधैँ बाधक, होलान् अर्थविहीन जीवन सदा यो सृष्टि चल्दा तक। अल्छी बन्न हुँदैन कर्मठ बने सानो कहाँ हुन्छ र, अल्छी बन्न हुँदैन कर्मठ बने सानो कहाँ हुन्छ र। धरती स्वर्ग समान जीवन उसै आफै हुने सुन्दर, धरती स्वर्ग समान जीवन उसै आफै हुने सुन्दर, आफै हुने सुन्दर।
सुन्दर, आफै हुने सुन्दर।
हजुर।
यहाँ आज दुवैजना अतिथि अब्बल हुनुहुन्छ, एकदम छन्दमा कलम तिखो चलाउनुहुन्छ र सान्दर्भिक समयलाई उठान गरेर मिठा उत्कृष्ट कविता लेख्नमा एकदमै अब्बल हुनुहुन्छ। तारिफ गर्न त मैले शब्द नै भेटाउँदैन र धेरै मिठो धेरै उत्कृष्ट वाचन गर्नुभयो सर, धेरै धेरै धन्यवाद छ। तमाम अग्रजहरू उपस्थित हुनुभएको छ, दीपक दिपा निस्वार्थज्यू उपस्थित हुनुभएको छ, निर्मलाज्यू उपस्थित हुनुभएको छ, समीर ज्यू उपस्थित हुनुभएको छ, डिबी कार्कीजी उपस्थित हुनुभएको छ, दुर्गा प्रसाद सिन्देलजी उपस्थित हुनुभएको छ। सम्पूर्णलाई म हार्दिक स्वागत, कार्यक्रममा भव्य स्वागतको साथै हार्दिक नमन व्यक्त गर्दै म पुनः कार्यक्रमतर्फ नै फर्किन्छु। आजका विशेष अतिथिज्यूका मिठा सुन्ने अवसर प्राप्त भएको छ, सबैले सुनेर आनन्दमय साहित्यमय बनाउनु हुनेछ भन्ने आशा र अपेक्षाको साथ हामी अगाडि बढेका छौँ। यहाँहरूकै सुन्नेछौँ। धेरै मिठो लेख्नुहुन्छ सर, धेरै राम्रो लेख्नुहुन्छ, छन्दमा यहाँले उन्नति प्रगति पनि गर्नुभएको छ जहाँसम्म मलाई लाग्छ सर। र यो साहित्य क्षेत्रमा लेख्दा के पाउनुहुन्छ, नलेख्दा के गुमाउँछु भन्ने लाग्छ सर यहाँलाई?
अब मलाई कस्तो लाग्छ भने साहित्य भनेको यो साहित्यको परिभाषा त आफ्नो आफ्नो तरिकाले दिने धेरै भेटिन्छन्। साहित्यको परिभाषा त म के दिन सक्थेँ, साहित्य धेरै बृहत छ, यो विषयमा बुझ्न अलि जटिल छ। साहित्यले सबभन्दा ठुलो मनोऔषधि हो जस्तो लाग्छ मलाई। मान्छेलाई शान्ति दिन्छ, मान्छेलाई सुबाटोमा लम्काउँछ, मान्छेमा सत्साधना सत्कर्मतर्फ अगाडि बढाउने हौसला दिन्छ। साहित्यतर्फ लाग्ने मान्छेले सायद आर्थिक रूपमा धेरै कुनै चिज पनि प्राप्त गर्दैनन्, केही प्राप्ति हुँदैन, तर साहित्यले एउटा मान्छेभित्र प्राप्त हुने जुन वस्तु, जुन सन्तुष्टि हो त्यो भेटिन्छ भन्ने चाहिँ मैले बुझेको छु। र मैले त्यति मलाई साहित्य धेरै मैले लेखे पनि त्यति चाहिँ मैले अघि नै भने, मैले त्यति मैले लेख्न सकेको छैन, तर रहर पनि छोडेको छैन, लेख्ने गर्छु। र म अब अहिलेको जमानामा साहित्यमा धेरै कम मान्छेहरू लागेको देखिन्छ। म आफू जस्तै र म पनि लागे जस्तै रहर भएका मान्छेहरूको सङ्गत गर्न पाए हुन्थ्यो, यो सङ्गत गर्ने सङ्ख्यामा वृद्धि भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
क्या बात, क्या बात, धेरै मिठो र धेरै उत्कृष्ट कुरा राख्नुभयो। धेरै धेरै धन्यवाद छ सर। म पुनः फर्किनै छु यहाँतर्फ नै, म शारदा भट्टराईतर्फ नै फर्केँ। पुनः यहाँ छन्दमा पनि एकदम मिठो आवाज मिसाउनुहुन्छ र लेख्नु पनि हुन्छ। पुनः अगाडि बढ्न आग्रह गरेँ मैले।
हस्, हुन्छ। डिलबहादुर महरा गुरुको अत्यन्तै मिठो शार्दुल विकृत छन्दको सिर्जना सुन्यो, उहाँको वाचन उस्तै मिठो। म फेरि एउटा सिर्जना वाचन गर्छु। म बनु शीर्षकमा रहेको शिखरिणी छन्दको कविता छ मसँग, म यही वाचन गर्छु।
क्या बात, क्या
मिठा राम्रा राम्रा असल कविता लेख्न म सकूँ, मिठा राम्रा राम्रा असल कविता लेख्न म सकूँ, बनु यस्तो द्रष्टा गगन पृथ्वी देख्न म सकूँ। सधैँ पढ्ने राम्रो मधुर स्वरको पाठक बनु, गरी फड्कालामा तन र मनले साधक बनु, गरी फड्कालामा तन र मनले साधक बनु। फलेका हाँगाको मुनि सयलको स्वाद मलिउँ, झरेका छाँगाको छाँगा छाँगा सँगै प्यास म पिउँ। रहेका छन् प्राणी जमिन भरमा बुझ्न म सकूँ, हिँडेका माग्नेको उदर भरिलो पार्न म सकूँ, हिँडेका प्राणीको उदर भरिलो पार्न म सकूँ। हराएको आशा पहुँच सरीको बाँड्न म सकूँ, सदिच्छा गर्नेको हृदय सुखको दान म गरौँ।
क्या बात,
भए जाडो न्यानो नरम कपडा आँचल बनो, भए चर्को गर्मी सरसर हावा बन्न म सकूँ। बढे खोला नाला सहज बिचमा सेतुमा बनो, परेको पानीमा झिम झिम भिजे उत्तम बनो। बगेको खोला झैँ सलल गरी लक्ष्य मलिउँ, सधैँ यो मायाले जमिनभरिको काखमा दिउँ।
सधैँ यो मायाले जमिनभरिको काख म दिउँ। दिँदै शिक्षा दीक्षा असल बिरुवा रोप्न म सकौँ। भए रोगी धेरै मल जल गरी गोड्न म सकौँ। उकालोमा लौरो वन विकटमा साथमा बनु। खडेरीको पानी शिशिर ऋतुको घाममा बनु। खडेरीको पानी शिशिर ऋतुको घाममा बनु। शिशिर ऋतुको घाममा बनु।
शिशिर ऋतुको घाममा बनु, कति मिठो। दोस्रो पटकमा पनि धेरै मिठो र उत्कृष्ट सुनेका छौँ। तमाम अग्रज्यूहरूले प्रतिक्रिया दिइराख्नु भएको छ। निर्मलाज्यू उपस्थित हुनुहुन्छ, कमल वाग्लेज्यू उपस्थित हुनुहुन्छ, तमाम अग्रज्यू उपस्थित हुनुहुन्छ, रवि रोदन खड्काज्यू उपस्थित हुनुहुन्छ। तमाम अग्रज्यूहरूलाई हार्दिक नमन, हार्दिक स्वागत व्यक्त गरेँ। र यहाँ धेरै मिठा मिठा प्रतिक्रियाहरू दिइराख्नु पनि भएको छ। यहाँहरूको प्रतिक्रियामा दुई आफ्नो प्रतिक्रिया राख्दिन पनि यहाँलाई हार्दिक अनुरोध गरेँ मैले।
यस हामी नेपाली हाम्रो साहित्य कार्यक्रमको यस लाइभ कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अग्रज गुरुज्यूहरू, समकालीन साहित्य अनुरागीज्यूहरू सम्पूर्णमा मिठा मिठा प्रतिक्रिया दिनुभएको छ, सुनेर साथ दिनुभएको छ, कार्यक्रममा हौसला दिनुभएको छ, हामीलाई हौसला दिनुभएको छ। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु सम्पूर्णप्रति।
धेरै धेरै धन्यवाद छ। म सानो जिज्ञासा यहाँनिर पनि राख्न चाहेँ। यहाँले पनि छन्दमा धेरै कलम दौडाइराख्नु भएको छ, छन्दतिरै अगाडि बढ्नु भएको छ। यहाँको कृति पनि सायद आएको छ जस्तो लाग्यो मलाई। र यहाँले साहित्य क्षेत्रमा लागिरहँदा त्यो दिन सुरुवातदेखि नै आजसम्म कति आनन्द प्राप्त गर्नुभयो साहित्य क्षेत्रमा यहाँले? लाग्छ कि यस्तो साहित्यमा कलम दौडाउँदा आनन्द लाग्छ या साहित्य क्षेत्रमा नजाँदा मलाई कस्तो फिल हुन्छ भन्ने के लाग्छ यहाँको मनमा?
साहित्य मलाई अब सुरुदेखि नै मैले घरमा बच्चादेखि नै साहित्य सुन्ने, छन्दका कविताहरू सुन्ने अवसर पाएँ। सुनिरहँदाखेरि मलाई पनि त्यसै गरी भनौँ भनौँ जस्तो लाग्ने, भन्न कोसिस गर्थेँ। अनि साहित्य सुन्न नपाउँदा अथवा लेख्न नपाउँदा म चाहिँ अलिक पछि परेँ कि भन्ने आफूलाई त्यस्तो महसुस हुने। मानिसलाई सबैभन्दा प्रिय वस्तु आफैलाई लाग्छ, प्रिय वस्तु आफैलाई सम्झिन्छ। अनि कता कता आफैलाई खोज्नका लागि म साहित्यतिर प्रवेश गर्छु, साहित्य लेख्छु आफैलाई प्राप्त गर्नको लागि।
धेरै राम्रो, धेरै राम्रो कुरा। जहाँ खुसी त्यहाँ उपस्थित हुनुपर्छ र त्यो विषयलाई उठाउनुपर्छ भन्ने मेरो मान्यता। धेरै धेरै धन्यवाद छ। म पुनः फर्किने छु। दिलबहादुर महराज्यू, सरी महराज्यू, महराज्यूतर्फ नै आएँ सर। कस्तो छ, आवाज सुन्नु भएको छ?
हजुर हजुर, सुनिरहेको सुनिरहेको।
सर, अगाडि बढ्न आग्रह गरेँ फेरि पनि यहाँलाई।
हुन्छ, म यहाँ फेरि मेरो दोस्रो प्रस्तुति जिन्दगी र समस्या, मैले पञ्चचामरको एउटा रचना लिएर आएको छु र यहाँहरूमा राख्न चाहन्छु।
क्या बात, क्या बात। जाऊ जाऊ,
सयौं व्यथा रचाउने निलेर कति ठक्कर, सयौं व्यथा रचाउने निलेर कति ठक्कर, तमाम भिडमा पसी उछिन्छ कष्ट अक्कर।
क्या बात।
विभक्त अर्ध चेतमा कतै बिकाम जोकर, उधिन्छ जिन्दगी सही सही सबै कुरा भुली पर। खुसी पिएर कल्पना र भावना बगाउँछ, लिई तमाम चाहना लगाम फेरि लाउँछ। मिठो बनेर आत्मा तुरुन्त भाव आउँछ, पिएर दुःख जिन्दगी विरक्तिमा अघाउँछ। दिवा र रात साथमा कथा नयाँ सिकाउँछ, उडी गुडी बहावमा बहावका पला सधैँ बिताउँछ।
क्या बात,
बिछट्ट आश पर्खिँदै हियो कबै सुकाउँछ, उचाल्छ फेरि जिन्दगी ठटाउँदै झुकाउँछ। सदैव लाग्छ जिन्दगी गिटार ताल मादल, टिपेर हिँड्छ बेसुरा तमाम घाम बादल। नझुक्छ थाक्छ भाग्छ नै नचाहने कबै छल, तथापि बन्छ के गरी विलाप भित्र दुर्बल। लिएर जोस कर्ममा हिसाब नै जचाउँछ, बुझेर दुःख कष्टका घडा सयौं पचाउँछ।
क्या बात,
सचेतना ठुलो बुझी हँसाउँदै नचाउँछ, परोपकार सौख्यका कथाहरू बचाउँछ, परोपकार सौख्यका कथाहरू बचाउँछ। हजुर
धेरै मिठो, धेरै मिठो, उत्कृष्ट। आज उत्कृष्ट उत्कृष्ट कविता सुन्न पाउने अवसर प्राप्त भएको छ। कवितै कविता आएका छन्। धेरै राम्रो, धेरै राम्रो सर। उत्कृष्ट सुन्ने यहाँ साहित्यमय भएको छ। तमाम अग्रज्यूहरूले आनन्दमय पनि लिनुभएको छ। कवितै सुन्नेछौँ, यहाँको गजल पनि सुन्नेछौँ तेस्रो चरणमा। अहिले भने कविता यहाँको आइसकेको छ। धेरै धन्यवाद दिन चाहन्छु सर। मिठो वाचन पनि, यहाँको कविता पनि उत्कृष्ट छ। प्रतिक्रिया त यहाँ तमाम अग्रज्यूहरूले प्रतिक्रिया दिइराख्नु भएको छ। आफ्नो प्रतिक्रिया राखिदिन पनि छोटो मिठो म यहाँ सरलाई आग्रह गरेँ सर।
हुन्छ। यो हामी नेपाली हाम्रो साहित्य कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण गुरुजीहरू र साहित्यिक स्रष्टाहरू सम्पूर्णमा हामीलाई हेरेर जुन सुनेर साथ दिइराख्नु भएको छ र मिठा मिठा सुझावहरू पनि प्रदान गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णमा हार्दिक नमन भन्न चाहन्छु। र यहाँहरूको यो हौसला, यो प्रेरणा, यो मायाले गर्दा नै हामीलाई पनि केही अझ अगाडि बढ्ने आँट मिल्छ भन्ने मैले विश्वास लिएको छु। यो साथ सधैँभरि रहिरहोस्, यहाँहरूको माया ममता रहिरहोस् भनेर भन्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद छ सर। आज कवितामय भएको बडा आनन्द आएको छ। विडम्बना समय पो सकिन थाल्यो भन्नुभएको छ पवन कार्कीज्यूले। पक्कै पनि यहाँले समय भएसम्म हामी तमाम यहाँका कविता सुन्न पाउने अवसर प्राप्त भएको छ, सुन्ने पनि छौँ। सर, यहाँ सानो जिज्ञासा पुनः राख्न चाहे, यहाँको साहित्यतिर लगाव कसरी सुरु भयो सर? सानै बचपनदेखि नै साहित्यतिरको खुसी प्राप्त थियो कि साहित्यतिर जाउँ भन्ने सोच थियो कि कसरी यहाँले सुरुवात गर्नुभयो सर, छोटकरीमा?
सुरुमा त यो के हुँदो रहेछ हजुरको भने, जुन बालकालको अवस्थामा जुन प्रकारको भनौँ न अवस्था विशेषमा मान्छे हुर्किएको हुन्छ, त्यो कुराको छाप नै ठुलो हुँदो रहेछ जस्तो लाग्छ मलाई। म सानो छँदा मेरो घरमा मेरा बाजेहरू त्यति बेला उहाँ चाहिँ जमानामा विद्यालय थिएन, गुरुकुल पढ्नु भएको थियो। उहाँ रामायण महाभारतका किताबहरू लय हालेर पढ्नुहुन्थ्यो, देवी भागवत, रामायण महाभारतहरू म सुन्ने गर्थेँ। त्यति बेलादेखि नै बच्चा अवस्था, जति बेला म लेख्न पढ्न सुरु गरेकै थिएन त्यति बेलादेखि नै उहाँहरूका श्लोकहरू म सुन्दै गर्थेँ। र यो त्यति बेलादेखि नै त्यो जुन घरमा प्रत्येक दिन, अहिलेको जस्तो मान्छे हरेक ठाउँमा व्यस्त हुने यस्तो अवस्था थिएन। प्रत्येक दिन बेलुकी घरमा बुढापाकाहरू बसेपछि खाना खाएपछि सुत्नुभन्दा अगाडि केही बेर किताब पढ्ने, यस्ता श्लोकहरू सुनाउने, बिहान उठ्ने बित्तिकै सुनाउने, र त्यति बेलादेखि नै मलाई सुरुवात भएको लाग्छ। त्यस पछाडि मलाई विभिन्न किसिमका सङ्गतहरू, विभिन्न किसिमका अरू कुराहरूले पछि प्रभाव पारे पनि मलाई सुरुवात भनेको नै मेरो घरबाट सुरु भएको जस्तो लाग्छ मलाई। र जब विद्यालय जीवनमा प्रवेश गर्दा अनि म माध्यमिक शिक्षा पढ्दाखेरि हाम्रो गुरु हुनुहुन्थ्यो शास्त्री सर देवीदत्त जोशी हुनुहुन्थ्यो। उहाँले हामीलाई 10 क्लासमा नै छन्द सिकाइसक्नु भएको थियो।
क्या बात,
छन्दका सूत्रहरू, लघुगुरुहरू, साहित्यमा ह्रस्व दीर्घहरू लगायतका व्याकरणहरू। र त्यति बेलादेखि बिचमा धेरै ग्याप पनि भयो। पछि पछि फेरि यसलाई अलिकति सुरुवात गर्न खोजियो र हामी 10 क्लासमा पढ्दाखेरि नै हामीले त्यति बेला मैले चाहिँ सिकिसकेको थिएँ त्यति बेला छन्दका सूत्रहरू, छन्दहरू।
क्या बात,
र उहाँ नै हजुर
धन्यवाद। यहाँले सानै उमेरदेखि नै एउटा इच्छा राखेपछि र कोसिस गरेपछि यहाँसम्म पुगिनु रहेछ।
भन्ने एउटा उदाहरण राखिसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ सर। म पुनः फर्किनेछु। म शारदा भट्टराईज्यूतर्फ नै आएँ, तेस्रो चरणमा अगाडि बढ्न आग्रह गरेँ मैले।
हजुर हस्। दिलबहादुर महरा गुरुले मिठो पञ्चचामर सुनाउनु भएको छ, एकदम आनन्द आएको छ सुन्दाखेरि। मलाई यो फेरि एउटा फर्केर आऊ घर शीर्षकमा रहेको शार्दूल विकृति छन्दको रचना वाचन गर्छु।
क्या बात, क्या बात, आज कवितै कविता मिठो, जाओस् अगाडि।
हजुर। पाखा खेत सबै कुरेर अहिले खोज्दैछ तिम्रै भर, थोत्रो त्यो घरले नयाँ सगनको पाएन राम्रो वर। आधा पेट भरेर बस्न नसकी आमा रुँदैछिन् तर, सच्चा पुत्र तिमी उचाल नगरीमा फर्केर आऊ घर।
क्या बात,
सच्चा पुत्र तिमी उचाल नगरीमा फर्केर आऊ घर। कालो बादल फनफनी गगनमा घुम्दैछ बेहालमा, नाच्दैछन् नटुवा र बाफ पकडी उफ्रेर बेतालमा। माया रुन्छ सुटुक्क साँझ पखमा हेरेर डाँडातिर, सच्चा पुत्र तिमी उचाल नगरीमा फर्केर आऊ घर। सच्चा पुत्र तिमी उचाल नगरीमा फर्केर आऊ घर। आँखा चिम्म हुँदैछ केवल यहाँ वृद्धहरूको सबै, चौतारी पनि कुर्दछन् कहरको धड्का अनेकौं लिँदै। ढुङ्गा फुट्दछ दुख्छ भित्र मुटुमा चिन्ता छ नाना तर, सच्चा पुत्र तिमी उचाल नगरीमा फर्केर आऊ घर। खुम्चेको भ्रिकुटी र नेत्र मधुरो हेर्ने यहाँको छ र, खुट्टा लुगलुग काम छ टेक्न अधुरो देख्ने यहाँको छ र। पाखा पर्वत फुङ्ग हुन्छ रसिलो पार्ने यहाँको छ र, सच्चा पुत्र तिमी उचाल नगरीमा फर्केर आऊ घर। सच्चा पुत्र तिमी उचाल नगरीमा फर्केर आऊ घर। म अन्तिम पद्यमा।
हस् हस्।
मेरो त्यो इतिहास डुब्दछ त्यसै आशा निराशा हुँदै, निन्द्रा छैन सुसुप्त हुन्छ कहिले आधार के को लिँदै। आफ्नो देश बचाउने रहरले उफ्रेर बाचा गर, सच्चा पुत्र तिमी उचाल नगरीमा फर्केर आऊ घर। सच्चा पुत्र तिमी उचाल नगरीमा फर्केर आऊ घर, फर्केर आऊ घर।
फर्केर आऊ घर। कति मिठो, कति गहिराइमा पुगेर एउटा बाहिर देशभन्दा बाहिर बसेकाहरूलाई एउटा सन्देशमूलक कविता धेरै उत्कृष्ट वाचन गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ। यहाँ केशर बोहराज्यू उपस्थित हुनुभएको छ, मानन्द अभागीज्यू उपस्थित हुनुभएको छ। तमाम अग्रज्यू, म लोकेन्द्र कडाइज्यू उपस्थित हुनुहुन्छ, तमाम अग्रज्यू उपस्थित हुनुहुन्छ। यहाँहरूलाई हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्न चाहे। पुनः पनि यहाँ तपाईँ छन्दमा लेख्नुहुन्छ, अगाडि बढ्नु भएको छ। यता दिलबहादुर महराज्यूले पनि भन्नुभयो कि मैले कक्षाबाटै छन्द लेख्ने सुरुवात गरेको थिएँ र मेरो गुरुले सिकाउनु भएको थियो भन्नुहुन्छ। म यहाँलाई पनि एउटा जिज्ञासा राख्न चाहेँ, यहाँ पनि स्कुलमा हुनुहुन्छ, पेसामा शिक्षक हुनुहुन्छ, यहाँहरूका विद्यार्थीलाई पनि कहिलेकाहीँ साहित्य क्षेत्रमा पाठ दिनुहुन्छ कि कस्तो गर्नुहुन्छ, के छ यहाँको?
एकदम एकदम यहाँप्रति एकदम आभारी भएँ, मिठो प्रश्न सोध्नुभयो। जसरी दिलबहादुर महरा गुरुले यहाँ भनिराख्नु भएको छ, मलाई ठ्याक्कै आज यो संयोगले दुवैजना एउटै एउटै पाटोतिर एउटै एउटै अवस्थाका रहेछौँ जस्तो मलाई लागिरहेको छ। जसरी उहाँले त्यो बच्चा अवस्थामा भन्नुभएको कुरा हो, त्यो ठ्याक्कै मिलेको छ मेरो पनि। अनि पढाइका सिलसिलामा पनि उहाँले अब माध्यमिक विद्यालयमा पढ्दै मैले छन्द सिकेँ भन्नुभएको छ। मैले पनि षडानन्द उच्च मावि भनेको त्यतिखेर 1932 सालमा राणाकालका अवस्थामा विद्यालय कुनै पनि देशमा नभएको अवस्थामा आबाल ब्रह्मचारी षडानन्द अधिकारीज्यूले खोल्नु भएको नेपालको पहिलो विद्यालय हो षडानन्द माध्यमिक विद्यालय, दिङला भोजपुरमा। त्यही विद्यालयमा पढेँ कि मैले। अनि मैले थोरै संस्कृत त्यतिखेरै सिक्ने अवसर पाएँ। माध्यमिक तहमा दुई विषय संस्कृत पढेकी छु मैले। अनि त्यतिखेरै छन्द, यो शार्दुल विकृत छन्द, शिखरिणी छन्द, मालिनी, अर्को यो भुजङ्ग प्रयास, दुई चारवटा छन्दहरू गुरुहरूले हामीलाई त्यतिखेरै सिकाउनु भएको थियो। यो ह्रस्व दीर्घका गणहरू छुट्याउने हो भने सबै पूर्व ज्ञान माध्यमिक तहमा नै सिक्ने अवसर मैले प्राप्त गरेकी थिएँ। अनि त्यस पछाडि अब पछाडि अलिकति थोरै त ब्याकग्राउन्डमा अलिक पाइएन अवसर। पछाडि फेरि अहिले अब स्कुलमा पनि हजुरले सोध्दै हुनुहुन्छ प्रश्न, विद्यालयमा म एकदम साहित्यमा रमाउने आफू भएको हुनाले अब कविता वाचन गरिरहेको छु। म पहिले पढेका कविताहरू पनि विद्यार्थीलाई सुनाउने गर्छु। अनि विद्यार्थीहरू पनि सुनाउनु नसुनाउनु भनेर एकदम उत्कृष्ट उत्सुकता साथ सोध्छन्। अनि मैले लेखाउने पनि गरेको छु, थोरै थोरै झ्याउरे लयमा कविताहरू बच्चाहरूलाई अभ्यास गराउने गरेकी छु।
क्या बात, कति मिठो, कति मिठो यहाँको ज्ञान प्राप्त, आफ्नो शिष्यहरूलाई पनि कवितातिर ज्ञान प्राप्त दिनुभएको छ, बाँड्नु भएको छ। यही नै महान व्यक्तित्वको उदाहरण हो। धेरै धेरै धन्यवाद छ। हामी तेस्रो चरणमा आइसकेका छौँ। यहाँहरू सम्पूर्ण निहालिराख्नुभएका अग्रजज्यूहरूले साथ दिनुभयो भने अर्को चरण पनि अगाडि बढ्नेछौँ र यहाँहरूको समय भएसम्म म अगाडि बढ्नेछु। म पुनः दिलबहादुर महराज्यूतर्फ नै फर्केँ सर। तेस्रो चरणमा अगाडि बढ्न हजुरलाई अनुरोध गरेँ।
हजुर हुन्छ, मैले आज यो छन्द कविता मात्रै केही टिपेर ल्याएको छु। आज मैले के ज्ञान चाहिन्छ र यो अलिकति व्यङ्ग्यात्मक छ, कस्तो लाग्छ यहाँहरू माझ राख्न चाहन्छु।
क्या बात,
के ज्ञान चाहिन्छ र यो पनि शार्दुलमा नै भेटिएछ।
जस जस,
तातो रक्त छँदा जवान रहँदा पैसा हुँदा साथमा, तातो रक्त छँदा जवान रहँदा पैसा हुँदा साथमा, छोड्दैनन् दिन रात चाकर बनी थाप्छन् सही बातमा, छन् सम्मान जता ततै अझ बढी उन्मत्त उस्तै तर ठुलो मानिस बन्न आखिर यहाँ के ज्ञान चाहिन्छ र।
क्या बात,
जस्तै सङ्कट होस् तथापि सजिलै पैसा हुने ओखती, बन्छन् काम रहन्न अड्चन कुनै जम्मै हुने सम्मति, हिंसा पाप लुकाउने गजबले उर्लिन्छ आडम्बर, पैसाको भलमा अपार बलमा के ज्ञान चाहिन्छ र।
क्या
पूजा गर्न तयार छन् नजिकमा ठान्छन् सबै देवता, सच्चा नैतिकवान बन्दछ भने आफै हुने बेपता, छोरा नाति पनाति भव्य कुलका सम्मानका खातिर यस्तो लायक बन्न शिक्षित बनी के ज्ञान चाहिन्छ र।
क्या बात, क्या बात,
सोचेका सब काम एक छिनमा सारा कुरा बन्दछन्, जस्तै भ्रष्ट रहोस् धनै धन भए वा वा सबै भन्दछन्, आफै इन्द्र कुबेरको मन हुने भागेर जान्छन् डर, बन्दा तागतिलो धनी र बलियो के ज्ञान चाहिन्छ र।
क्या बात, क्या बात,
अन्तिम जोडी हात झुकेर बस्छ पदमा सम्मान वा इज्जत, जोडी हात झुकेर बस्छ पदमा सम्मान वा इज्जत, जप्छन् मानिस देवता सरहका बन्ने सधैँ सज्जित, उस्तै शासन चल्छ हाँक्छ दुनियाँ बन्छौ भने जब्बर, उस्तै शासन चल्छ हाँक्छ दुनियाँ बन्छौ भने जब्बर, यो संसार सदैव राख्न बसमा के ज्ञान चाहिन्छ र, यो संसार सदैव राख्न बसमा के ज्ञान चाहिन्छ र, के ज्ञान चाहिन्छ र। यो अलि व्यङ्ग्यात्मक नै थियो, मैले यसरी राखेँ।
के ज्ञान चाहिन्छ र क्या बात, क्या बात छ। धेरै मिठा आज छन्दहरूमै कविता सुन्न पाउने यो ठुलो अवसर प्राप्त भएको छ। यहाँहरूलाई पुनः पनि हार्दिक आभार व्यक्त गरेँ सर। म यहाँ आज छन्द नै अगाडि बढेको हुँदा म छन्द विषयमै एउटा सानो जिज्ञासा राख्न चाहेँ सर यहाँप्रति। छन्द कविताहरूको पहिचान के हो र छन्द कवितालाई कसरी चिन्न सकिन्छ सर, छोटकरीमा भन्न सकिन्छ?
छन्द कविता विशेष गरी अब छन्दबद्ध व्याकरण पनि मिलेको, व्याकरण मिलेको हुनुपर्छ, छन्दमा सूत्रमा आधारित हुन्छ, शब्दहरू मिल्न पर्छ, जबरजस्ती शब्दलाई बङ्ग्याएर लेख्न पनि हुँदैन। र यो छन्दोबद्ध भनेको विशेष सूत्रका आधारमा जुन चाहिँ नि यो छन्द सम्बन्धी जुन सूत्र, जुन मात्रा गणमात्राहरू मिलाएर लेखिने नै छन्द कविता जस्तो लाग्छ। र कुनै एउटा विषयसँग छन्द त कति छन्, कति छन्दको त व्याख्या गरेर साध्य पनि छैन। र कुनै पनि विषयसँग सम्बन्धित अब यो विभिन्न रसहरूमा, विभिन्न साहित्यका कविताका 9वटा रसमा आफ्ना अभिव्यक्ति पोखिन्छन्। र यो छन्दोबद्ध भनेको विभिन्न गण सूत्रमा आधारित रहन्छ भन्ने नै मैले यति नै राखेँ।
धन्यवाद, धन्यवाद सर, मिठो कुरा राख्नुभयो, धेरै धेरै धन्यवाद गर्न चाहेँ। र यहाँ तमाम अग्रज्यूहरू उपस्थित हुनुहुन्छ। उत्तम विचारजी उपस्थित हुनुभएको छ, हरिप्रसाद रिजालजी उपस्थित हुनुभएको छ, केशवराज देवकोटाजी उपस्थित हुनुभएको छ, तमाम अग्रज्यू हुनुहुन्छ। म नयाँ नयाँ अग्रज्यूहरू नाम देखेसम्म यहाँहरूलाई हार्दिक स्वागत र कार्यक्रममा भव्य स्वागतको साथै हार्दिक नमन व्यक्त गर्नेछु। यदि कसैका नाम देखेन, यदि छुट्यो भने मलाई माफ गर्नुहोला, यहाँ तमाम अग्रज्यूलाई भन्न चाहेँ। र पवन कार्कीज्यूले भन्नुभएको छ आज त 5 चरणसम्म सुन्नुपर्छ भन्नुभएको छ। 5 चरण त यहाँ अतिथिज्यूको समय सबै चिज हेरेर हामी अगाडि बढ्नेछौँ। हामी 1 घन्टाको प्रविधिभित्र नै अगाडि कार्यक्रम समाप्त गर्दै आएका छौँ र 1 घन्टाको समय लिनेछौँ। लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा उपस्थित भइसकेका पनि छौँ। पुनः पनि म यहाँहरूको आग्रह भयो भने म अगाडि बढ्नेछु, तर 1 घन्टाभित्र नै हाम्रो कार्यक्रम अन्तिम हुनेछ। म यो जानकारीको साथै म शारदा भट्टराईज्यूतर्फ नै आएँ, पुनः एउटा अगाडि बढाउन आग्रह गरेँ मैले।
हस्, समयको पाबन्दी पनि सुनिरहेका छौँ सबैजनाले। मैले अब केही भूमिका नबाजिकन नै एउटा रचना वाचन गरेँ। मालिनी छन्दमा लेखेको धीरता शीर्षकको कविता वाचन गर्छु। सुखमयसँग बाँच्ने धैर्य नै हुन्छ राम्रो, प्रणयपन उघारो भित्र बन्ने छ हाम्रो। मनसँग बुझ आफै प्रेम हो बागडोरो, दिलभर सजिएको धैर्य नै बन्छ गोरो। दिलभर सजिएको धैर्य नै बन्छ गोरो। नयन पनि उज्यालो पन्थका छेउ हेर, रतिभर कटुतामा झेलिएको नहेर। हिम शिखर सरीको उच्चतामा रहेर, दृढ मन विचरम्ने योग्य व्यक्ति भएर। छ अनुभव मिठो प्रेमले रङ्गिएमा, अविरल दिन बित्ला धीरता सम्झिएमा। उदर भर भरेको स्वच्छ हावा बुझेर मनमुटु स्थिर राखौँ धैर्य आफै गरेर। अनुसरण गरेको योग्य नै मान्नु पर्छ, समुचित उपकारी व्यक्ति त्यही बन्नुपर्छ।
क्या बात,
दिन दिन मन बाँध्ने भर्न सक्ने भकारी, पर जनहित गर्ने हुन्छ साँच्चै सकारी। असल सफल बन्ने धीरता गर्न सक्दा, बदन सहज बन्ने साधना गर्न सक्दा।
क्या बात,
निडरपन लिएमा लक्ष्यमा पुग्न बाटो, हृदय सब उघारी पुज्नु पर्ने छ माटो।
क्या बात,
सरल समय आफ्नो खोज गर्ने भएर, गहन शुभ पलाको ध्यान गर्दै रहेर। पल पल सुख खोज्ने दृष्टिमा बिम्ब राख्दै, निसदिन अनि बित्ला धैर्यले काख भाग्दै। निसदिन अनि बित्ला धैर्यले काख माग्दै, धैर्यले काख माग्दै।
क्या बात, क्या बात। धेरै मिठो, धेरै उत्कृष्ट वाचन गरिसक्नुभयो। हामी अन्तिम चरण, यहाँको अन्तिम चरण भइसकेको छ। म अन्तिम चरण अब डिलबहादुर महराज्यूतर्फ नै आएँ। अन्तिम चरणको अगाडि बढाउन आग्रह गरेँ सर।
हुन्छ, म आजको चौथो एवं अन्तिम चरणमा मैले बालकालको सम्झना शिखरिणी छन्दको एउटा रचना लिएर आएको छु, राख्न चाहन्छु।
एकदम एकदम सर,
थिए साह्रै राम्रा पल विगतका बालक छँदा, थिए साह्रै राम्रा पल विगतका बालक छँदा, सँगै आमा बाबा वरपर छिमेकी पनि हुँदा, बित्यो बेला जस्तै अब त पर उस्तै सब भए, चिथोर छन् चिन्ताले सललल बगे झैँ दिन गए।
क्या बात,
डुलेका पाखामा कति पल हराए मनहरू, उडे टाढा जम्मै अकुशल बने चिन्तनहरू। कहानी छातीमा झलमल सजाए प्रतिदिन, अघाएनन् रत्ती सबल सपना साबिक किन। थिए नाना खाना मन मगजमा केवल मिठा, उसै साथी सङ्गी अगम असली प्रेमी लठिटा। सबै आफ्ना सम्झी नित नजिकमा लोभित हुँदै, नमिल्दा खोजेको अविरल सतायौँ अझ रुँदै। मरोए रोए ती अविचल पँधेरी बनकुवा, बसे खाली हार्दै दिनभर भयो यो मन भुवा। कहाँ होलान् प्यारा पथ प्रकृतिका प्रेम भरियो, भुले सम्झी सम्झी दिन पनि गए छक्क परियो। अन्तिम श्लोक। जहाँ खेल्थ्यौ हाँस्दै रहर बटुली आश सकिए, धरा हेर्दा हेर्दै नयन अबता बन्जर भए। ली जिम्मेवारी रहर सकिए जीवन गयो, ली जिम्मेवारी रहर सकिए जीवन गयो। अघाएनन् इच्छा मन कहरले दुर्बल भयो, अघाएनन् इच्छा मन कहरले दुर्बल भयो, मन कहरले दुर्बल भयो। हजुर,
क्या बात, क्या बात। धेरै धेरै धन्यवाद छ सर। मिठो, पुनः पनि मिठो अवसर प्राप्त भयो। तमाम अग्रज्यूहरूले मिठा मिठा प्रतिक्रिया दिनुभएका छन्। सुरेश सर, सरासर गरौँ अब एक चरण प्लस गरौँ कि भन्नुहुन्छ। म अतिथिज्यूलाई नै सोध्छु, यहाँको पवन सरले आग्रह गर्नुभएको छ र हजुर जे भन्नुहुन्छ म त्यसैमा सहमत छु।
हुन्छ, उहाँ अब हाम्रो शारदा म्याम के भन्नुहुन्छ? ठिक छ।
सुन्ने भनिराख्नु भएको छ, सुनौ न त एउटा।
हजुर,
हस्, हजुरलाई म शारदाज्यूलाई अगाडि बढ्न आग्रह गरेँ। हस् हस्,
हस्। सहारा शीर्षकमा रहेको सादुलो विकृत छन्द छ।
क्या बात, मिठो जस।
तातो ताप दिएर फिर्छ रविले सन्ध्या हुने कालमा, पानी सिच्दछ प्यास मेट्छ सबको बारी अझै खेतमा। हावा शीतल सास फेर्न सजिलो देखिन्छ जीवाणुमा, बल्छन् धप्पधरा सधैँ प्रकृतिका सौगातका साथमा। बल्छन् धप्पधरा सधैँ प्रकृतिका सौगातका साथमा। भाले बाँच्दछ साँझ प्रात छ भनी बेला बुझेरै जब फिर्छन् काम सकेर साँझ जनता आफ्नै कटेरो तब। चौतर्फी मनकामना सहितको दिन्छन् सहारा सबै, यस्तो दिव्य ठोटमा भुलिरहे बन्ने छ चिल्लो सधैँ।
क्या बात,
जान्छन् जङ्गल चर्न ती पशुहरू निर्लिप्त फिर्छन् घर, झुल्किन्छन् जब चन्द्रमा गगनमा रात्रि भयो उज्जवल। भाषा खुल्दछ गानबाट जसरी मैना चरीको सबै, पढ्ने पाठक भावमा बहकिँदै डुब्छन् भरोसा लिँदै।
क्या बात,
उम्रन्छन् बिरुवा लता र लहरा फक्रन्छ फक्रन्छ नै, बाली पाक्दछ झुल्छ यो जमिनमा देखिन्छ थुप्रो झनै। उम्रेका जरुवा बगिरहरको गन्तव्य हेर्छन् सधैँ, तिर्खा हुन्न कदापि टन्न जलले भर्छन् अँध्यारो नभई। फल्छन् वृक्षभरि सबै फलहरू पाकेर झर्छन् तल, खाँदा स्वाद रसाउने प्रकृतिका ऊर्जा मिठाका फल। ठन्डा हुन्छ कुनै कुनै ऋतुहरू, गर्मी हुनेछन् कुनै, जे जस्तो गुणगान हुन्छ ऋतुमा देखिन्छ आशा झनै।
क्या बात,
अन्तिम पद्यमा भारी ओज सजाउने जमिन यो श्रृङ्गार नाना थरी, हुन्छन् साथ सधैँ नयाँ नरमका खाकाहरू बेसरी।
क्या बात,
लाली चढ्दछ चट्ट हुन्छ गरिमा आदित्यको काखले, तेर्सो हुन्छ अवश्य भिर पहरा खुल्छन् सबै साथले। तेर्सो हुन्छ अवश्य भिर पहरा खुल्छन् सबै साथले, खुल्छन् सबै साथले।
धेरै धेरै धन्यवाद छ। आज कवितामय कार्यक्रम बनेको छ, कविता नै कविता, उत्कृष्ट कविता यहाँहरूको सबै अग्रजीहरूले सुनिराख्नु भएको छ, एकदम आनन्दमयको प्रतिक्रियाहरू दिइराख्नु भएको छ।
यहाँ अग्रज्यू तमाम निहालिराख्नुभएका अग्रज्यूहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। म सरासर अगाडि बढ्न चाहन्छु, फेरि पनि दिलबहादुर महराज्यूतर्फ नै आएँ सर। अन्तिम चरणको अन्तिम वाचन गरिदिनु हुन हार्दिक अनुरोध गरेँ यहाँलाई।
हुन्छ, मैले अर्को पनि यो शार्दुल विक्रीडित छन्दमा लिएर आएको छु, समय र अवस्था।
क्या बात, आहा,
यो सम्पूर्ण कविता स अक्षरबाट मैले लेख्न खोजिएको छ, एउटै स अक्षरबाट मात्रै। यसमा समय र अवस्था यसरी सुरु गरेँ।
क्या बात,
साथी साथ समाउँथ्यौँ सुखदका सम्पूर्ण संवेदना, साथी साथ समाउँथ्यौँ सुखदका सम्पूर्ण संवेदना, साँच्चै सत्य सुनाउँथ्यौँ सकलमा साँची सबै सम्झना, सच्चा सभ्य सभा सुशान्त सँगमा सम्झेर सम्भावना, साँचो शब्द सिकाउँदा समयले सिक्दै सयौं सामना, शिक्षा स्वास्थ्य समानता सहजता संवाद सम्पादन, शिक्षा स्वास्थ्य समानता सहजता संवाद सम्पादन, सार्थ्यौं सार्थक साध्य सुन्न सँगमा सन्देशका साधना, सन्मार्गी समसभ्यता सुजनता संवादका साधना, सुन्थे सुन्न सघाउँथे शुभसही शब्दावली सान्त्वना, सोच्थ्यौं सोच्न सबै सवाल सजिला सामर्थ्य संस्कारमा, सर्थ्यौं सुन्दर सक्कली सतहमा सम्भाव्य साकारमा, सेखी स्वार्थ सवाल सम्मुख सबै सार्दै समस्या सब, सुन्थे संस्कृत श्लोक सार्थक सदा सम्झी सबै सम्भव, साझा शक्ति सशक्त सानसितले सन्त्रासका श्वासमा, सच्चा सोच सम्हाल्न साधक सरी सम्झेर सद्भावना, शोभा सर्व सजाउँदै सकलमा समृद्धि सम्बोधन, सस्ता श्वास सम्हाल्न सर्नु छ सबै सन्देह संशोधन, सेवा सादर सावधान सबमा सल्लाह सम्झाउन, सारा साजिसका समस्त सपना सम्पूर्ण सिद्ध्याउन, सातो शान्त सजाउँदै सकलमा सम्झ्यौं सबै सर्वदा, सातो शान्त सजाउँदै सकलमा सम्झ्यौं सबै सर्वदा, साथी साथ सम्हाल्न सङ्गतसी सम्झाउँदैछौँ सदा, साथी साथ सम्हाल्न सङ्गतसी सम्झाउँदैछौँ सदा।
क्या बात, आहा, क्या क्या
हजुर
आहा, धेरै मिठो, धेरै मिठो सर। आज कविता कविता यहाँहरूका सुनेर एकदम आनन्दमय मन भएको थियो। समय एक घन्टा बितेको पत्तै भएन, अरू सुनौँ अरू सुनौँ भन्ने जस्तो यहाँले मनमा एउटा आवाज राखिदिनु भयो। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज यति मिठो यति उत्कृष्ट अवसर प्राप्त गर्नुभयो यहाँहरूले। यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। तमाम अग्रज्यूहरूले पनि सुनेर एकदम आनन्दमय हुनुभएको छ भन्ने मलाई लागेको छ। अहिलेसम्म पनि तमाम अग्रज्यूहरू मिठो मिठो प्रतिक्रियाहरू दिँदै हेरिराख्नु भएको छ यहाँहरूलाई। आगामी दिनहरूमा पनि यहाँका यस्ता मिठा र यस्ता उत्कृष्ट कविताहरू सुन्न पाउने अवसर प्राप्त होस्, यो आशा र अपेक्षा राख्दछु र यहाँ दुवैजनालाई साहित्य क्षेत्रमा सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै म छोटो मिठो आफ्नो अन्तिम मन्तव्य राख्दिन हुन दिलबहादुर महराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ, सर्वप्रथम त आज यस कार्यक्रममा निम्त्याइदिनु भयो, यो अवसर प्रदान गर्नुभयो, पहिलो पटक जोडिन पाए र आफूले जाने नजानेका कुराहरू आफ्ना रचनाहरू वाचन गर्ने अवसर जुराइदिनु भयो। यहाँको लागि, यसको लागि यहाँप्रति नै हार्दिक कृतज्ञ छु र हार्दिक आभार व्यक्त गर्दछु। र यहाँ सुनिदिनु हुने र मिठा मिठा प्रतिक्रियाहरू प्रस्तुत गरिदिनु हुने आदरणीय साहित्यकारज्यूहरू, गुरुज्यूहरूमा पनि हार्दिक नमन भन्दै आउँदो दिनमा यसरी पुनः भेट हुने अवसर प्राप्त हुनेछ भन्दै म आजका लागि यहाँहरू सम्पूर्णमा हार्दिक नमन भन्दै छुट्टिन चाहन्छु भन्दछु।
धन्यवाद सर, धन्यवाद। म शारदा भट्टराईज्यूलाई पनि आफ्नो छोटो मिठो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार। सर्वप्रथम त पहिलोचोटि यसरी यो हामी नेपाली हाम्रो साहित्य भन्ने कार्यक्रममा अतिथिका रूपमा ल्याएर जोडेर यो हाम्रा रचना, मेरो रचना वाचन गर्ने अवसर दिनुभएकोमा हजुरप्रति एकदम हार्दिक आभार व्यक्त गर्दछु। मेरो यी टुटेफुटेका अक्षर मैले जोडेर लेखेका रचना सुनेर साथ दिनुहुने मिठा मिठा प्रतिक्रिया दिनुहुने अग्रज गुरुजीहरू हुनुहुन्छ, धेरैजना गुरुजीहरू मैले देखिरहेकी छु। सम्पूर्ण साहित्य अनुरागीज्यूहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णप्रति एकदम हार्दिक नमन गर्दै नतमस्तक हुँदै हार्दिक आभार व्यक्त गर्दछु। हजुर,
धेरै धेरै धन्यवाद। हामी आशा गर्नेछौँ, अपेक्षा राख्नेछौँ यस्तो दिन, साहित्यमय दिन आगामी दिनहरूमा पनि अवश्य अवसर प्राप्त हुनेछ यस्तो दिनको भन्ने आशा र अपेक्षा राख्दै यहाँ दुवैजनालाई म हार्दिक आभार व्यक्त गर्दछु र यहाँलाई साहित्य क्षेत्रमा सफलताको हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। यहाँले कैयौँ उन्नति प्रगति त प्राप्त गरिसक्नु भएको छ, अझ पनि यहाँभन्दा माथिको शुभकामना व्यक्त गर्दै यहाँहरूलाई हार्दिक नमन पुनः गर्दै कार्यक्रमबाट बिदा माग्छु। धन्यवाद यहाँहरूलाई।
हजुर, जय होस्।
हुन्छ, नमस्कार, जय होस्।
हजुर, नमस्कार, जय होस्।
धन्यवाद। यहाँ तमाम अग्रज्यूहरूले यति बेलासम्म निहालेर हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाउनु भयो। पवन कार्कीज्यू हुनुहुन्छ, केशवराज देवकोटाज्यू हुनुहुन्छ, लोचन भट्टराईज्यू हुनुहुन्छ, मानन्द अबागीज्यू हुनुहुन्छ, यसै गरी निर्मला शर्माज्यू हुनुहुन्छ, सुधीर थापाज्यू हुनुहुन्छ, कमल वाग्लेज्यू हुनुहुन्छ। तमाम अग्रज्यूहरू अहिलेसम्म पनि कार्यक्रमलाई निहालेर साथ दिनुभयो। हाम्रा अतिथिज्यूको कविताहरू आज सुनेर यहाँहरूले मिठा मिठा प्रतिक्रियाहरू दिनुभयो। धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रम अति नै भव्य र सभ्य रह्यो सुरेश सर। सम्पूर्ण विधालाई सम्मान धेरै धेरै धन्यवाद छ। दीपक दिपा निस्वार्थज्यू हुनुहुन्छ, कार्यक्रम अन्तिमसम्म निहालेर साथ दिनुभएको छ। धेरै धेरै धन्यवाद छ। आजका विशेष अतिथि शारदा भट्टराईज्यू मोरङदेखि र दिलबहादुर महराज्यू डोटीदेखि उपस्थित भएर आफ्ना मिठा उत्कृष्ट कविता सुनाएर बिदा भइसक्नु भएको छ। यहाँहरूलाई पुनः पनि हामी यस्तो दिन अवसर प्राप्त होस् भन्ने आशा र अपेक्षाको साथै यहाँको साहित्य क्षेत्रलाई अगाडि लम्किराख्नुभएका साहित्य क्षेत्रमा पुनः पनि यहाँको सफलता प्राप्त होस् भन्ने यही कामना गर्दछु र यहाँ तमाम अग्रज्यूहरूले निहालेर साथ दिनुभयो, कार्यक्रमलाई भव्य र सभ्य रूपमा अगाडि बढाइदिनु भयो र सभ्यका साथ कार्यक्रम सुसम्पन्न गराइदिनु भयो। हार्दिक आभार व्यक्त गर्दछु। पुनः पनि आगामी दिनको यहाँहरूको उपस्थितिको आशा र अपेक्षा राख्दै सम्पूर्ण अग्रज्यूहरूलाई हार्दिक नमन, शुभरात्रि, शुभ पल भन्दै म बिदा हुन्छु। आजको प्रोस्तोता सुरेश पाण्डे।